नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन दलहरू सहमत। सत्य निरूपणमा भट्ट र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा सुवेदी सिफारिस।
सरकारले संसदमा दर्ता गराएको विधेयक संविधान विपरीत रहेको प्रमुख प्रतिपक्षी कंग्रेसको ठहर। सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी।
एक दशकदेखि रोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 14 फागुनमा हुँदै विद्यार्थी संगठनहरू चुनावी तयारीमा लागे।
लिबियामा भएको द्वन्द्वले 1,50,000 बढी विस्थापित भएर शरणार्थी बने, झन्डै 3,000 नजरबन्दमा।
र एमए कप क्रिकेटको उपाधि आर्मीलाई अर्को विभागीय टोली नेपाल पुलिस 85 रनले पराजित। अब समाचार विस्तारमा। सरकारले संसदमा दर्ता गराएका संविधान विपरीतका विधेयक विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सडक सङ्घर्ष गर्ने भएको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रता समेत कुण्ठित गर्ने गरी संसदमा दर्ता गरेका विधेयक विरुद्ध कंग्रेसले सदन र सडकबाट खबरदारी गर्ने भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदमा पेश गरेको सूचना तथा प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने तयारी गरेका बेला काङ्ग्रेसले सडकबाट समेत सङ्घर्ष गर्ने भएको हो। काङ्ग्रेसको कार्यक्रम अनुसार आइतबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गर्ने र यसलाई देशव्यापी बनाउने तयारी छ।
प्रतिपक्ष कता छ, प्रतिपक्ष कमजोर भयो भन्ने कुरा चाहिँ संसद र सडक हो। सडकमा भोलि हामी प्रदर्शन गर्दैछौँ। यो सरकारले गरेका जनविरोधी क्रियाकलापहरू, सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका राष्ट्रहित विपरीतका क्रियाकलापहरू, संविधान विपरीतका विधेयकहरूका बारेमा हामी भोलि भण्डाफोर कार्यक्रम गर्दैछौँ। त्यसै बेला प्रमुख प्रतिपक्षको शक्ति, प्रमुख प्रतिपक्षको धारणा सार्वजनिक रूपमा आउने नै छ।
सरकारले संसदमा पेश गरेको नेपाल राष्ट्रिय सेवा सम्बन्धी विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा काङ्ग्रेसले सडक सङ्घर्षसँगै संसदमा समेत दरिलो उपस्थिति देखाउने दावी गरेको छ।
संविधानको 16 देखि 47 सम्मको मौलिक अधिकार जुन उल्लेखित गरेको छ, जो आधारभूत रूपबाट चाहिँ अहिलेको वर्तमान संविधानको चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष हो, त्यो महत्त्वपूर्ण पक्षको पनि प्राणको रूपमा रहेको अभिव्यक्तिको स्वतन्त्रता नियन्त्रण गर्ने काम त्यो सही हुँदैन। त्यसलाई सत्तारूढ पक्षले गम्भीर भएर समयमा बुझोस्।
प्रतिपक्षी दलको संसदको उपस्थिति कमजोर भएको भनिएका बेला काङ्ग्रेसले सबैले थाहा पाउने गरी संसदमा प्रस्तुत हुने तयारी गरेको जनाएको छ। सभामुख पद रिक्त रहेको र सत्तारूढ नेकपा भित्रको आन्तरिक विवादका कारण संसद नै बन्धक बनाएको आरोप लगाएको काङ्ग्रेसले सभामुख चयनको विषय समेत सडक सङ्घर्षको एजेन्डा बनाउने बताएको छ।
अन्तर्राष्ट्रिय स्तरमै नेपालका सभामुख एउटा फौजदारी अभियोगमा, त्यो पनि नैतिक पतनदेखि नै फौजदारी अभियोगमा जेलमा रहनु परेको अवस्था, त्यो आफैमा समाचार सुन्दा लज्जित हुन्छ। दोस्रो, त्यो दलका नेताहरू जो पार्टीका अध्यक्ष दुईटा छन्, दुईटा पार्टीका अध्यक्षहरूले सभामुखको नाम चयन गर्न नसक्नु अर्को विषय र संसदको सम्पूर्ण काम कारबाहीहरू नै अवरुद्ध हुनु लाजमर्दो स्थिति छ। त्यसैले यस्तो बेलामा संसद सुरु होस् भन्ने कुरामा हामीले संसदीय दलको बैठक बसेर जोरदार रूपले माग गरेका छौँ। प्रमुख प्रतिपक्षले संसद सञ्चालनको माग गरेको छ, संविधान कार्यान्वयनको माग गरेको छ। अब संसद सञ्चालन भइसकेपछि प्रमुख प्रतिपक्षले जनआकाङ्क्षा अनुरूप मलाई विश्वास छ हामी प्रस्तुत हुनेछौँ।
संसदमा प्रमुख प्रतिपक्ष दलका रूपमा रहेको काङ्ग्रेसको भूमिकामाथि प्रश्न उठेका बेला काङ्ग्रेसले त्यसको चिरफार गर्न समेत आवश्यक ठानेको देखिएको छ। तर आफूलाई जिम्मेवार प्रतिपक्षको रूपमा देखाउने कोसिस गरिरहेको काङ्ग्रेसले भने जस्तै संसदमा प्रस्तुत होला भनेर अपेक्षा गरिहाल्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वाक स्वतन्त्रता विरुद्ध सरकारले ल्याउन खोजेको कानुनबारे तपाईँ के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
सैनिक शासन पनि होइन नि त।
अहिले हामी त डेमोक्रेसीमा बाँचिरहेको मान्छेले बोल्न पाउनुपर्छ नि त। डेमोक्रेसीमा बोलेको मान्छे त्यो हो के।
कुनै पनि कार्य गर्नुको लागि अब अधिकार छैन भने हामी कसरी अगाडि बढ्ने? किन तपाईँलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो पनि भन्न पाउँदैन भने हाम्रो यहाँ चाहिँ हामी जन्मिएको कुनै ऊ छ।
यो सञ्चार माध्यमलाई जुन अङ्कुश लाउने जुन विधेयकहरू ल्याउने परिपञ्च यो सरकारले गरेको छ, त्यो यथाशीघ्र खारिज हुनुपर्छ भन्ने कुरा आम नेपाली जनताको एउटै आवाज छ।
यो वाक स्वतन्त्रता विरुद्धको कानुन ल्याउने भनेको नेपालीहरूको सबैको मुखमा चाहिँ युवकहरूको मुखमा के लुणो कोद्नु जस्तै हो। कतिपय कुरा विश्वासै गर्न सकेका छैनन्, त्यसैले अलिकति शान्ति भएको हो, नत्र भने यहाँ एकैपल्ट आगो बल्ने कुरा देख्छु म।
पहिला उनीहरूलाई पनि यस्तै कानुन हुँदा उनीहरूले यही मञ्चमा आएर लडेर आफूले बोल्न पाउने हक अधिकार लिए। अनि अहिले पछि आफू पावरमा पुगेपछि फेरि त्यसलाई बदलेर आफूलाई सहज हुने किसिमको बनाएर जनतालाई फेरि दुःख दिए नि त।
जबसम्म सत्तामा जान्न त्यसले त्यही नारा बोक्छ, सत्तामा गएपछि आफू निरङ्कुश भएर सत्ता चलाउने उसको इच्छा हुन्छ। पूर्व पश्चिमदेखि छाँटी छाँटी यी नेताहरूलाई झुन्डाएर कारवाही गर्न सकोस्।
सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्न खोज्दैछ, सामाजिक सञ्जालहरूलाई पनि नियन्त्रणमा राखेर आफ्नो मनपर्दी गर्न खोज्दैछ र त्यति मात्रै होइन, असक्षम पनि छ यो सरकार, सरकारको नेतृत्व असक्षम छ।
यस जनबोलीका प्रायोजक हजुर हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
आफ्नो विश्वास हो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 14 फागुनमा हुने भएको छ। प्रत्येक दुई दुई वर्षमा हुनुपर्ने सोभियो निर्वाचन 2073 सालमा केही क्याम्पसमा भए पनि सबै क्याम्पसमा 2065 साल यता पहिलो पटक हुन लागेको हो। अधिकांश विद्यार्थी संगठन आन्तरिक विवादमा रहेको बेलामा हुन लागेको सोभियो चुनावले भने नयाँ तरंग ल्याएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
ठूला विद्यार्थी संगठनहरू अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, अनेरास्यवियु र नेपाल विद्यार्थी संघमा आन्तरिक विवाद चलिरहेकै बेला त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन मिति तोकेपछि नयाँ तरङ्ग आएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन अनेरास्यवियु र नेपाली कंग्रेसको भातृ संगठन नेवी संघ अस्तव्यस्त रहेको बेलामा तोकिएको स्ववियु निर्वाचन सफल पार्न विद्यार्थी संगठनहरू लागि पर्न थालेका छन्। तर अनेरास्यवियु केन्द्रीय कमिटी गठनको विवादमा छ भने नेवी संघको कार्य समिति नै भङ्ग भएपछि नयाँ गठन हुन सकेको छैन। तर पनि नेवी संघ स्ववियु निर्वाचन सफल पार्ने अभियानमा जुटिसकेको विद्यार्थी नेता ऋषिकेश जंग शाहले बताएका छन्।
चाहिँ सरस्वती हेर्दाखेरि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति अहिले छैन। केन्द्रीय समिति नभएका कारणले गर्दाखेरि हाम्रो सङ्गठन एक किसिमले चाहिँ एउटा नेतृत्वविहीन अवस्थामा छ। तथापि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने परिस्थिति बन्यो भने छिटै पार्टीको नेतृत्वले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति टुङ्गाउने दिशामा पनि छ र हामी चाहिँ झन्डाको गरिमाको लागि स्वस्फूर्त रूपमा यो चुनावमा जाने सहभागी गराउने, हाम्रो सङ्गठनलाई सहभागी गराउने र चुनावमा प्रतिस्पर्धा गर्ने दिशामा भाग लिने दिशामा हामी जान्छौँ। त्यसमा नेपाल विद्यार्थी सङ्घलाई केही समस्या छैन।
नेवी संघ जस्तै अनेरास्यवियुले पनि फागुन 14 गते हुने स्ववियु चुनाव सफल पार्न र यसमा सक्रिय सहभागिताको लागि आफूहरू तयार भएर बसेको जनाएको छ। अनेरास्यवियु संयोजक एन महरले चुनाव जसरी पनि सफल पारेर छाड्ने बताएका छन्। यस्तै 6वटा पार्टी मिलेर बनेको राष्ट्रिय जनता पार्टी राजपा नेपाल निकट राष्ट्रिय विद्यार्थी संघ राबी संघमा पनि तीव्र विवाद भइरहेको छ। स्ववियु निर्वाचन पूर्ण समानुपातिक प्रणाली अनुसार हुनुपर्ने माग उठाउँदै आएको राबी संघले पनि फागुन 14 गतेको स्ववियु चुनाव भने सफल पार्ने बताएको छ। यसैगरी समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियन सबी युनियनको भनाइ पनि राजपा निकट विद्यार्थी संगठनको जस्तै रहेको छ। त्रिवीले घोषणा गरेको मिश्रित निर्वाचन प्रणाली अनुसारको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणाली बनाउनु पर्ने माग गर्दै आएको समाजवादी विद्यार्थी युनियनले यही मुद्दालाई लिएर निर्वाचनमा सहभागी हुने जनाएको छ।
त्यति बेला पनि भने पूर्ण समानुपातिक समावेशी हुनुपर्छ, किनभने यो देशै पूर्ण समानुपातिक समावेशीमा गइसकेछ भने हाम्रो सोभियो किन नजाने? हामीले अहिलेको स्थितिमा पनि फाल्गुन 14 गतेको जुन सोभि निर्वाचन छ नि, त्यसमा पनि हामी पूर्ण समानुपातिक समावेशीको माग गरेको छौँ। त्यो पूर्ण समानुपातिक समावेशी हुनुपर्छ।
तर मिश्रित प्रणालीमा छ नि त अहिले, के गर्नुहुन्छ अब?
मिश्रित प्रणालीमा छ। हाम्रो माग चाहिँ पूर्ण समानुपातिक समावेशी छ।
त्यही माग लिएर चुनावमा पनि जानुहुन्छ?
अन्त चुनावमा त्यो माग लिएर हामी चुनावमा जान्छौँ।
विद्यार्थी संगठनमा आन्तरिक विवादबीच त्रिवि कार्यकारी परिषदले फागुन 14 गतेमा सोभियु निर्वाचन गर्ने निर्णय गरेको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले भने निर्वाचन तयारीमा जुट्न सम्पूर्ण क्याम्पसहरूलाई निर्देशन दिएको छ। निर्देशनालयका अनुसार सबै विद्यार्थी संगठनसँग छलफल गरेर माघ 14 गते निर्वाचन तालिका सार्वजनिक गर्ने जनाएका छन्।
निर्वाचनको लागि कार्यतालिका र सोभियु निर्वाचन निर्देशिका भन्ने हामी तयार गर्छौँ, आचार संहिता। त्यो चाहिँ हाम्रो विगतदेखिको नै के छ भने एक महिना अगाडि सोभियु निर्वाचन हुने डेटको भनेको फागुन 14 गतेको एक महिना अगाडि भनेपछि माघको 13-14 गतेतिर हामी क्याम्पसहरूलाई पठाउँछौँ।
विद्यार्थी संगठनबीच उमेर हदबन्दी र निर्वाचन प्रणाली बीच सहमति हुन नसक्दा सोभियु निर्वाचन अन्यलमा परेको थियो। विक्रम सम्वत 2073मा करिब 250 क्याम्पसमा सोभियु निर्वाचन भएको थियो। 2073मा भएको सोभियु निर्वाचनको 14 फागुन 2075मै कार्यकाल सकिए पनि त्रिवीले एक वर्ष समयावधि थपेको थियो। सो म्याद आगामी फागुन 14 गते नै सकिँदैछ। त्यसअघि त्रिवीले 3 पटक सोभियु निर्वाचन घोषणा गरे पनि हुन सकेको थिएन। सर्वोच्चले भने एक वर्षभन्दा बढी म्याद थप गर्न नपाउने आदेश दिएपछि यसपटक चुनावको मिति घोषणा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र अमित मचामसीका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
पूर्व पश्चिम रोगमार्ग अन्तर्गत सिराहाको चोहरुवामा आज दिउँसो भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। धनगढीमाई नगरपालिकाबाट कर्जनवा नगरपालिकाको लागि जन्ती जाँदै गरेको स 1 त 6560 नम्बरको साउन्ड सिस्टम बोकेको ट्र्याक्टर बाख्रालाई जोगाउने क्रममा पल्टिँदा लहान नगरपालिका 13 का 22 वर्षीय सन्तोष यादव र धनगढीमाई नगरपालिका 12 का 21 वर्षीय श्रीप्रसाद मण्डलको मृत्यु भएको हो। मृतकको शव पोस्टमार्टमको लागि लहान अस्पतालमा राखिएको जनाइएको छ। तीव्र गतिमा रहेको ट्र्याक्टरले बाटो काट्दै गरेको बाख्रालाई जोगाउन खोज्दा पछाडिको ट्रली फल्टिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि अन्नपूर्ण बेस क्याम्प घुम्न गएका 3 नेपाली सहित 7 जना सम्पर्कविहीन, 55 जनाको उद्धार गरी पोखरा ल्याइयो। मौसमका कारण उद्धारमा कठिनाई। ठेक्का प्रक्रिया नटुङ्गिँदा सुदूरपश्चिम प्रदेशका सडक निर्माण अलपत्र, रुकुमका नगरबस सञ्चालन हुँदा स्थानीय खुसी। र ए डिभिजन लिगमा आज 2 खेल, नेपाल पुलिसले जावला खेललाई हरायो, मनाङ र थ्री स्टारको बराबरी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कास्कीको अन्नपूर्ण बेस क्याम्प घुम्न गएका 4 जना कोरियाली र 3 जना नेपाली गरी 7 जना सम्पर्कविहीन भएका छन्। उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। भारी हिमपातका कारण उनीहरूको खोजी कार्यमा समस्या भएको छ। कार्कीका अनुसार अन्नपूर्ण बेस क्याम्प घुम्न गएका 9 जना कोरियाली नागरिकको टिममध्ये 5 जनालाई जीवितै उद्धार गरिएको छ। अन्नपूर्ण बेस क्याम्पमा स्वदेशी र विदेशी गरी अझै 70 जना छन्। उनीहरूलाई एबीसीबाट कास्कीकै छोमरोङसम्म ल्याउने क्रम जारी छ। एबीसीबाट उद्धार गरी 38 जना कोरिया, 10 जना चिनिया, 5 जना सिङ्गापुर, 2 जना अस्ट्रेलियन नागरिकलाई छोमरोङमा हेलिकप्टर मार्फत ल्याइएको कार्कीले जानकारी दिनुभयो।
55जना स्वदेशी विदेशीहरू त्यहाँ रेस्क्यु भएका छन्। 55जनामा कोरियनहरूको सङ्ख्या अलि ठुलो छ। कोरियनहरू यो कोइकाबाट गएका चाहिँ लगभग 30-35 जना कोइकाको देखिनु भएको छ। सिङ्गापुरियन 5जना, अस्ट्रेलियन 2जना पनि देखिनु भएको छ।
त्यस्तै चाइनिज पनि छन्, चाइनिज पनि त्यहाँ देखिएका छन्। यसो मोटामोटी हेर्दाखेरि चाइनिज 10 जना जति चाहिँ अहिले छुमरुङमा ल्याइसकेको छ।
चिसोका कारण उद्धार हुन कठिनाई परेको उहाँको भनाइ छ। कोरियाली 9 सहित नेपाली नागरिक पनि उक्त टिममा सहभागी हुन सक्ने उहाँको अनुमान छ। थप विवरण भने आउन बाँकी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने बताउनु भएको छ। कञ्चनजङ्घा हिमाल सरसफाई अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताउनुभयो। भ्रमण वर्षलाई ख्याल गर्दै हिमालहरू सुरक्षित छन्, हिमालहरू सफा छन् भन्ने सन्देश विश्वमा दिनका लागि 2020मा हिमाल आरोहणको अभियानलाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ।
2020लाई पनि ख्याल गर्दै हाम्रा हिमालहरू सुरक्षित छन्, हाम्रा हिमालहरू सफा छन् भन्ने सन्देश विश्वमा दिनको लागि पनि हामीले यो 2020मा यो हिमाल आरोहणको जुन अभियान छ, यो अभियानलाई अगाडि बढाउँ। अघि सचिवले भने जस्तै हाम्रो बजेटको लिमिटेसनहरू जुन छ, मलाई लाग्छ कि त्यसमा काम गर्दै जाँदाखेरि अब हाम्रो प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ एसोसिएट भएर आउँछ, ब्याङ्कहरू पनि एसोसिएट भएर आउँछन्। हाम्रो WWF एउटा ठुलो पार्टनर हो नेपालको, उहाँहरू पनि त्यसमा एसोसिएट भएर आउनुहुन्छ।
नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको मन्त्री भट्टराईको भनाइ छ।
नेपालको पर्यटनको लागि पनि, नेपालको आर्थिक विकासको लागि पनि हिमाल हाम्रो एउटा महत्त्वपूर्ण सम्पत्ति हो, यसमा कुनै बहसै छैन। यो प्रमुख एउटा आधार पनि हो। तर अहिले हेर्दाखेरि मैले भर्खर हाम्रो महानिर्देशकज्यूलाई सोधेको 45-46 करोड जति मात्रै राजस्व हिमालबाट उठिरहेको छ। यो अत्यन्तै न्यून हो जुन हामी यति ठुलो सम्पत्तिको रूपमा हेरिरहेका छौँ भने।
हिमालसँग जोडिएका स्थानीय सरकार र प्रदेश सरकारहरूलाई समेत अभियानमा सहभागी गराउन सके मात्रै सबैले अपनत्व ग्रहण गर्न सक्ने उहाँले बताउनुभयो। यस वर्षको गोविन्द वियोगी विशेष पत्रकारिता पुरस्कार सगरमाथा टेलिभिजनका सम्पादक प्रकाश गिरीले पाउनु भएको छ। पत्रकारिता क्षेत्रमा लामो समय लाग्नुभएका गोविन्द वियोगीको सम्झनामा सम्पादक समाजले प्रत्येक वर्ष यो पुरस्कार वितरण गर्दै आएको छ। गोविन्द वियोगी पुरस्कारबाट गिरीसहित नागरिक दैनिकका सम्पादक गुणराज लुइटेल पनि पुरस्कृत हुनुभएको छ। पुरस्कृत गिरी र लुइटेललाई पूर्व प्रधानमन्त्री तथा नेकपा वरिष्ठ नेता झलनाथ खनाल र कंग्रेस नेता अर्जुन नरसिंह केसीले पुरस्कार तथा सम्मान प्रदान गर्नुभएको थियो। नुवाकोटको शिवपुरी गाउँपालिका स्थित गोविन्द वियोगी मार्गमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले वियोगी प्रतिष्ठानलाई सहयोग गर्ने भन्दै पत्रकारिता क्षेत्रको प्रवर्धनमा लाग्न आग्रह गर्नुभयो। कार्यक्रममा कंग्रेस नेता अर्जुन नरसिंह केसीले खनाल मार्फत नेकपा र सरकारलाई मिडिया काउन्सिल सहितका स्वतन्त्रता विरोधी विधेयक तत्काल फिर्ता लिन आग्रह गर्नुभयो। सरकारले मौलिक हकलाई नै खुम्च्याउने गरी स्वतन्त्रता विरोधी कानुन ल्याएको भन्दै तत्काल फिर्ता लिन सुझाव दिनुभयो।
आधारभूत मौलिकताहरूमाथि अत्यन्त गम्भीर चुनौती दिएको छ। त्यतातिर चाहिँ नि तपाईँहरू जस्तो साथीहरूले समयमै यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। किनभने संसारमा कुनै पनि शक्तिशालीले जनताको स्वतन्त्रता र मुख छोपेर ऊ जीवित रहेको छैन, ऊ अन्ततोगत्वा सिद्धिन्छ। त्यो विनाशको बाटोमा सरकार नजाओस् भन्ने कुरा चाहिँ नि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेकपा नेता अमृत बोहराले समेत सरकारले ल्याएका विधेयकमा धेरै प्रश्न उठिरहेको भन्दै सरकारले आफै पुनर्विचार गर्नु उपयुक्त हुने बताउनुभयो।
गोविन्द वियोगी एउटा नैतिक मूल्य र मान्यतामा उभिएर अत्यन्तै शालीनतापूर्वक पत्रकारिता गर्ने एउटा अग्रज व्यक्तित्व हो। उहाँ प्रबुद्ध अग्रज पनि हो। उहाँको पत्रकारिता क्षेत्रमा धेरै ठुलो सङ्घर्षको जीवन छ।
सम्पादक समाजका संस्थापक अध्यक्ष स्वर्गीय गोविन्द वियोगीको सम्झनामा स्थापना गरिएको गोविन्द वियोगी पत्रकारिता पुरस्कार र गोविन्द वियोगी विशेष पत्रकारिता पुरस्कार सम्पादक समाजले हरेक वर्ष दुईजना सम्पादकलाई प्रदान गर्दै आएको छ।
अकुपाई टुडीखेल अभियानको 11औं हप्तामा आज फोटो प्रदर्शनी गरिएको छ। अतिक्रमणको चपेटामा परेको टुडीखेलको संरक्षण र खुल्ला क्षेत्रको महत्त्व उजागर गर्ने उद्देश्यसहित सुरु गरिएको अभियानको 11 हप्तामा फोटो प्रदर्शनी गरिएको हो। आज हामी नबिर्सौँ नाम दिएर फोटो प्रदर्शनी गरिएको हो। अभियानले गत हप्ता खुला मञ्चभित्र बस पार्क निषेध गरिएको सूचना टाँस गरेको थियो। काठमाडौँमा 6बाट निर्वाचित कङ्ग्रेस सांसद भीमसेन दास प्रधानले बस पार्क निषेधको ब्यानर राखेको भए पनि सम्बन्धित निकायले उठाएर लगेको बताउनुभयो।
कुनै शक्ति केही लाग्दैन। हामीले हेरेका छौँ, यो गुठीको विधेयकमा पनि उपत्यका जनता उठेपछि सरकारले विड्र गर्ने अवस्था आयो। फेरि टुँडिखेलको अभियान पनि त्यस्तै नहोस् भनेर हामी सरकारलाई ध्यान गर्न चाहन्छौँ र आज हामीले यो फोटोको माध्यमबाट सरकारलाई र स्थानीय महानगरपालिका ध्यान गर्दैछौँ र हामी छिटोभन्दा छिटो 3 महिनाभित्र यसलाई चाहिँ नि यो खुल्ला होस् भन्ने हाम्रो माग छ। त्यसतर्फ स्थानीय सरकार र मेयर साहबको ध्यान गर्न हामी चाहन्छौँ।
प्रदर्शनीमा ऐतिहासिक महत्त्व, विपदको साथी साँगुर्गिदो खुला ठाउँ, पहिले र अहिले खुला ठाउँको महत्त्व, निस्सासिएको सहर र आहा क्या राम्रो काठमाडौँ जस्ता विषयहरू समेटिएका थिए। सङ्घीयता सहितको नयाँ संविधान पश्चात बनेको स्थानीय सरकारले जनताको सेवा सुविधाभन्दा आफ्नो सेवा सुविधामा मात्र ध्यान दिएको आरोप लागिरहेको छ। तर रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले भने जनप्रतिनिधिले गाडी नकिन्दै बिरामीलाई एम्बुलेन्स र सर्वसाधारणलाई नगर बस सञ्चालन गरेर नागरिक विश्वास कमाएका छन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले नगर बस सञ्चालनमा ल्याएपछि स्थानीयहरू निकै खुसी भएका छन्। नगर क्षेत्रका सर्वसाधारणलाई आवत जावतमा सहजता ल्याउन नगरपालिकाले 3 महिना अघि नगर बस सञ्चालनमा ल्याएको हो। यसअघि हिँडेर तथा अन्य सवारी साधन मार्फत महँगोमा यात्रा गरिरहेका स्थानीयहरू अहिले सहुलियत दरको भाडामा यात्रा गर्दा दङ्ग छन्।
यो नगर बसले हामीलाई, यो नगरपालिकालाई धेरै काम गरेको अनुभव गरेको छु। अहिले म पनि अहिले हिँडेर जान्थेँ म, तर हिँडेर जाँदाखेरि मलाई धेरै 2 घन्टा लाग्थ्यो मलाई घर जाँदाखेरि, तर म 15-20 मिनटको समयमा घर पुग्ने एउटा सहजताको वातावरण पाएँ मैले। यो एउटा मलाई धेरै फाइदाको विषय छ।
सहुलियत भाडा दर कायम गरी नगरपालिकाले 26 र 32 सिट क्षमता भएका 3वटा बस सञ्चालनमा ल्याएको हो। यसअघि अन्य गाडी तथा अटो रिक्सा मार्फत 500 बढी भाडा तिरेर यात्रा गर्दै आएका यात्रुहरू अहिले 100 रुपैयाँको नगर बस टिकट काटेर यात्रा गरिरहेका छन्। त्यसमा पनि विद्यार्थीलाई 33% छुट भने अपाङ्गता भएका शहीद परिवारका सदस्य र ज्येष्ठ नागरिकलाई 50% छुटको व्यवस्था गरेको छ। त्यसैगरी नगरपालिकाले 5 वर्ष मुनिका बालबालिका तथा 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क यात्राको व्यवस्था समेत मिलाएको छ।
समग्रमा साह्रै राम्रो काम गरेको छ, जनतालाई साह्रै राम्रो सेवा सुविधा दिएको छ। माथि लेखहरूमा कोटजारीको डाँडोदेखि माथि खागलसम्म पनि बसहरू चाहिँ पुगिराखेको अवस्था छ अहिले। यसले गर्दा सर्वसाधारण जनतालाई एकदम महँगी भाडा थियो, भाडाले गर्दा मनपरी अटो जीपहरूको मनपरी भाडाले गर्दा यहाँका चाहिँ सर्वसाधारण जनता विद्यार्थीहरू सबै एकदम मारमा परेको अवस्था थियो। अहिले चाहिँ यसले राम्रो साह्रै राम्रो उत्साह देखिएको छ।
नगरपालिकाले 3वटा बसबाट सुरुवात गरेको नगर बस सेवा आगामी वर्ष थप विस्तार गर्ने योजना बनाएको छ। नगर स्तरका सडकहरूको स्तर वृद्धिसँगै नगर बस थप गरेर यात्रुलाई सहज बनाउने नीति तथा कार्यक्रम अघि सारिएको चौरजहारी नगरपालिकाले जनाएको छ।
जनतालाई बस सञ्चालन गरेर मात्र नगरपालिकाले आफू चढ्ने गाडीहरू नगरपालिकाको प्रयोजनका लागि गाडीहरू सञ्चालनमा ल्याएका हौँ। हामीले एम्बुलेन्स सञ्चालन गऱ्यौँ, त्यसपछि नगर बस सञ्चालन गऱ्यौँ, त्यसपछि मात्रै नगरपालिकाले प्रयोग गर्नका लागि आवश्यक पर्ने केही गाडीहरू सञ्चालन गऱ्यौँ। यसले एकदम राम्रो प्रभाव पारेको छ। अब हामी आउँदो दिनमा यो यातायातको क्षेत्रमा हामीले सोचेको कुरा के हो भने पूर्व पश्चिम जुन बाटो छ यो 32 किलोमिटर लामो नगरपालिकाको बिचबाट जाने, यसलाई सडक स्तर उन्नति गर्ने, बाह्रै महिना चलाउने र नपुगेका अन्य वडाहरूमा पनि अबको आर्थिक वर्षमा थप बसहरू सञ्चालनमा ल्याउने खालको स्थितिको सोच बनाएका छौँ।
चुनावमा जनतासँग भोट माग्दा बाचा गरे अनुसार जनतालाई नगर बस सञ्चालन गरेर सेवा दिएको जनप्रतिनिधिहरूको भनाइ छ।
जिल्लाका अन्य स्थानीय तहहरूले पनि यसरी नै बस सञ्चालन गरेर सस्तो र सहज रूपमा यात्रा गर्ने व्यवस्था मिलाउनु पर्ने रुकुमका अन्य गाउँपालिकाका बासिन्दाको माग छ। स्थानीय तहका जनप्रतिनिधिले आफ्ना लागि महँगा गाडी किनेर सयर गर्नुभन्दा नागरिकका आवश्यकता प्राथमिकतामा राखे नागरिकको विश्वाससँगै राजनीतिप्रतिको निष्ठा पनि बढेर जानेछ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
पश्चिमी न्यूनचापीय वायुका कारण केही दिनदेखि देशभर भइरहेको वर्षा आजबाट रोकिएको छ। मौसममा सुधार आए पनि गत बुधबारदेखि हिमाली भागमा हिमपात तथा पहाडी तथा तराई क्षेत्रमा भएको वर्षाका कारण चिसो बढेको छ। तापक्रम घटेको समयमा चिसोका कारण हुने स्वास्थ्य समस्याबाट बच्नका लागि न्यानोमा बस्न चिकित्सकहरूले सुझाव दिएका छन्। शान्ता लम्सालको रिपोर्ट।
देशभर बिहिबारदेखि लगातार भइरहेको वर्षा शुक्रबार रोकिएको छ। वर्षा रोकिए पनि लगातारको वर्षा र हिमपातका कारण घटेको तापक्रम भने बढ्न सकेको छैन। लगातारको वर्षा र हिमपातका कारण घटेको तापक्रम बढ्न नसक्दा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। शनिबार मध्याह्नबाट सामान्य सुधार भएको मौसम आइतबार देशभर आंशिकदेखि सामान्य बदली भई पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा हुन सक्ने र तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बिस्तारै चाहिँ आगामी दिनहरूमा चाहिँ दिउँसो चाहिँ भनौँ तापक्रम बढ्दै जाने, अधिकतम तापक्रम गर्मी हुँदै जाने यस्तो खालको दिनहरू हुन्छ। मलाई लाग्छ अब अहिले नै ठ्याक्कै चाहिँ वर्षा सिद्धिसक्यो हिउँदे वर्षा त भन्न सकिँदैन, बिस्तारै अब दिन पनि बढ्दै जाने होइन, अलिक तापक्रम बढ्ने, फाटाफुट्ट केही वर्षा भइहाल्यो भने त्यस्तो ठुलो खालको वर्षा चाहिँ 2-4 दिन यता चाहिँ छैन अहिलेलाई।
शनिबार पनि देशैभरको मौसम पूर्ण रूपले नखुलेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार मौसममा केही सुधार आए पनि तत्काललाई तापक्रम कम नहुँदा चिसो कायमै छ। तापक्रम घटेको समयमा चिसोबाट लाग्न सक्ने सम्भावित रोगबाट बच्न सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। चिसोबाट बच्न न्यानो भएर बस्नु नै उत्तम विकल्प भएको उनीहरूको सुझाव छ।
सबैको उद्देश्य एउटै हुन्छ, हाम्रो शरीरको जुन तापक्रम छ त्यो मेन्टेन गर्नलाई हो। त्यो चाहिँ म चाहिँ विशेष गरेर राम्रो लुगा अथवा हाम्रो शरीरलाई न्यानो बनाउने चाहिँ लुगाहरू प्रशस्त मात्रामा प्रयोग गरेर गर्दा अझ त्यो चाहिँ अरू जुन हामी प्रयोग गर्छौँ, जुन इक्विपमेन्टहरू प्रयोग गर्छौँ, त्यसबाट जुन हानि हुने जुन सम्भावना छ त्यसबाट चाहिँ हामी सहजै बच्न सक्दछौँ।
शनिबार र आइतबार घाम र बादलको लुकामारी चल्ने अवस्था रहे पनि सोमबार मौसम सफा हुने महाशाखाले बताएको छ। तर यस वर्षको हिउँदे वर्षा अझै बाँकी रहेकोले थप वर्षा हुन सक्ने मौसमविदहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि लिबियामा भएको द्वन्द्वले 1,50,000 बढी विस्थापित, झन्डै 3,000 लिबियाको नजरबन्दमा। र ए डिभिजन लिगमा आज दुई खेल, नेपाल पुलिसले जाउलाखेललाई हरायो, मनाङ र थ्री स्टारको बराबरी।
अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
गरिमा जातको धान लगाएर धोका खाएका कैलाली कञ्चनपुरका किसानहरूले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। महँगोमा किनेर बिगौँ बिघामा धान रोपेका किसान धानमा बाला नै नलागेपछि समस्यामा छन्। संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानलाई क्षतिपूर्ति दिन छानबिन समिति गठन गरेको बताए पनि धेरै समय भएको छ। तर बिउ बिक्री गर्ने कम्पनीबाट क्षतिपूर्ति दिलाउने भने पनि किसानको समस्या कुनै निकायबाट समेत सुनवाई भएको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलाली र कञ्चनपुर जिल्लाको 7,000 हेक्टेयर क्षेत्रफलमा 1,700 भन्दा बढी किसानले गरिमा धान लगाएका थिए। गरिमा भनेर नक्कली बिउ बेचेका कारण धोका खाएका किसानले ठूलो क्षति बेहोरेका छन्। तर संसदीय समिति र सङ्घीय सरकारबाट क्षतिपूर्तिको आश्वासन पाएका किसानले हालसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। नक्कली धानको बिउ लगाएर क्षति बेहोर्न बाध्य किसानहरूले क्षतिपूर्तिका लागि स्थानीय तथा प्रदेश सरकारसँग समेत याचना गरिरहेका छन्। तर उनीहरू जति धाए पनि समस्याको सुनवाई कतैबाट भएको छैन। वडा कार्यालयले क्षतिको विवरण सङ्कलन र निवेदन समेत लिए पनि क्षतिपूर्ति पाउने नपाउने कुनै सुनिश्चितता नभएको किसानको गुनासो छ।
निवेदन दिया हो, वडा कार्यालयमा गएको। वडा कार्यालय एक दिन पछि फेरि गए अनि त्यहाँ प्रदेशमा जानुपर्छ भने प्रदेशमा अब के जानु, कहाँ जानु। अब वडा भनेको अब जनतालाई सजिलो होस् भनेर नै वडा कार्यालय राखेको।
अब वडा कार्यालयबाट त्यहाँ पठाएपछि परदेशमा कहाँ जान सकिन्छ भन्छन्। अब एकचोटि बिचमा एकजना सदस्यसँग सुनेको थिएँ, राहत पाइने हो भनेर, पाइएला भन्ने आश पनि थियो, पाइएन केही।
नक्कली गरिमा जातको बिउबाट कैलाली र कञ्चनपुर जिल्लाका किसानले झण्डै 6 करोडको क्षति बेहोरेका छन्। तर क्षतिको विवरण सङ्कलन गरेको एक महिना बढी हुँदा पनि पीडित किसानहरूले क्षतिपूर्ति पाउने कि नपाउने भन्ने अन्यल हटेको छैन। पीडितले आशा राखेको प्रदेश सरकार भने राहतका लागि आफूलाई अधिकार नै नभएको भन्दै पन्छिरहेको छ।
राहत प्रदान गर्ने जुन यो बिउ बिजनको कारणले जुन समस्या आउँछ त्यसमा चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने किसिमको अधिकार हामीसँग अहिले पनि नभएको अवस्था, कानुनी रूपमा हामीसँग त्यसलाई समाधान गर्ने किसिमको कुनै पनि अधिकार रहेन, थिएन विगतमा र अहिलेको अवस्था आजको दिनसम्म पनि छैन। तर अब यो अधिकार आइसकेका पछिका कुराहरू त्यो अधिकार कसरी आउँछ त्यसपछि त्यही अनुसार होलान्। तर अहिलेलाई म गरिमा धानको केसमा चाहिँ के भन्न सक्छु भने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रसँग त्यो अधिकार छ।
ठूलो लगानी लगाएर धान खेती गरेका किसानहरू नक्कली गरिमा धानको बिउबाट ठगिएपछि समस्यामा परेका छन्। जेनतेन गरी खेती लगाएका किसान ठगिएपछि ऋण निकालेर हिउँदे खेती गरेका छन्। धानको क्षतिपूर्ति आउला र हिउँदे बाली लगाउन निकालेको ऋण तिरौला भन्ने आशमा रहेका किसानहरू क्षतिपूर्तिको कुनै ठेगान नहुँदा चिन्तित छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
अब पालो खेल समाचारको। मनमोहन स्मृति एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनल खेलमा नेपाल पुलिसलाई 50 रनले हराउँदै आर्मीले उपाधि जितेको हो। सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन दलहरू सहमत। सत्यनिरूपणमा भट्ट र बेपत्ता पारेका व्यक्ति छानबिन आयोगमा सुवेदी सिफारिस।
सरकारले संसदमा दर्ता गराएको विधेयक संविधान विपरीत रहेको प्रमुख प्रतिपक्षी कंग्रेसको ठहर। सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी।
एक दशकदेखि रोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 14 फागुनमा हुँदै विद्यार्थी सङ्गठनहरू चुनावी तयारीमा लागे।
लिबियामा भएको द्वन्द्वले 1,50,000 बढी विस्थापित भएर शरणार्थी बने, झण्डै 3,000 नजरबन्दमा।
र एमए कप क्रिकेटको उपाधि आर्मीलाई अर्को विभागीय टोली नेपाल पुलिस 85 रनले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।